नेतालाई अख्तियार किन लाग्दैन होला?
अचम्मको कुरो, दिनौँ जस्तो भ्रष्टाचारको खबर आउँछ पत्रपत्रिकामा। अचेल त झन् सङ्घीयताले भ्रष्टाचारको जालो झन् ठुलो पारेको जस्तो देखिन्छ। वडा सचिव, वडा अध्यक्ष, मेयर, गाउँ र नगरपालिकाका प्रशासक, प्रदेश मन्त्री, प्रदेश सचिव, प्रदेशका मुख्यमन्त्रीदेखि केन्द्रका सचिव, मन्त्री र तिनका निकायहरू सबै मिलेर देशको सम्पत्तिमा होली खेलिरहेका छन् जस्तो लाग्छ।
अनि एउटा अख्तियार भन्ने अड्डो छ। त्यो अड्डोको त झन् पिउन नै हाकिम जस्तो गर्छ। अहिले अख्तियारको पहुँच तल्लोसम्म पुगेको भान हुन्छ। बेला बेलामा प्वाट्ट न्युज आउँछ, अख्तियारले जुम्लाको वडा अध्यक्षलाई घुस समेत समात्यो रे भनेर। लौ गर्ने भएछ जस्तो लाग्छ। तर भोलिपल्ट पत्रिकामा खबर आउँछ, 5 वर्ष अगाडि चप्पल पड्काउँदै काठमाडौँ छिरेका मन्त्रीले उपत्यकामा 3-4 वटा घर जोडे रे अनि घरमा 3-4 वटा गाडी पनि छन् रे भनेर। त्यो खबर पत्रिकामा छापिन्छ, तर अख्तियारले थाहा नपाएको जस्तो गरेर बस्छ। अनि यस्तो देखेपछि जनताले यो अख्तियार भन्ने अड्डोमा काम गर्ने पानी मरुवाहरूलाई भ्रष्ट नेताहरूको मतियार किन नभनुन् त?
अख्तियार स्वतन्त्र र शक्तिशाली हुँदो हो त कथा अर्कै हुन्थ्यो। सबैभन्दा पहिला ओली, प्रचण्ड र देउवाको एक एक सुको छानबिन गर्न सक्नु पर्थ्यो अख्तियारले। पत्रिकामा खबर आउँछ प्रचण्ड खरबपति भनेर। त्यस्तो खबर छाप्ने पत्रिकालाई प्रचण्डले मुद्दा हाल्नु पर्थ्यो यदि खबर गलत भए। प्रचण्ड चुप। पत्रिकाको कुरा परै जाओस्, बाबुरामले खुलेआम प्रचण्डले अरबौंको भ्रष्टाचारी गरेको भने। प्रचण्ड फेरि पनि चुप। प्रचण्डले आफूसँग अकुत सम्पत्ति भएको स्वीकारेका छन् मौन रूपमा। त्यस्तै कहानी देउवाको छ। देउवा भ्रष्ट भनेर उनकै पार्टीका नेता खुलेआम भन्दै हिँडेका छन्। ओलीको घर, रहनसहन र ठाँटपाठलाई देखाएर स्वयं माधव नेपालले पनि ओली भ्रष्ट भनेका छन्। यस्तो चारैतिर यी तीन चाटुकारहरू भ्रष्ट भन्ने थाहा हुँदा पनि अख्तियारले यिनलाई छुन सकेको छैन। यस्ता दैचिउरे हुतियारा अख्तियारले कसरी भ्रष्टाचार कन्ट्रोल गर्न सक्छ?
प्रजातान्त्रिक मुलुकको सबैभन्दा ठूलो अख्तियार आयोग भनेको संसद हो। संसदले भ्रष्ट नेतालाई महाअभियोग लाउन सक्नुपर्छ। हालको नाथे अख्तियार आयोग त यिनै घुसिया नेताले छानेर राखेको प्रशासकले चलाएको छ। जसले जागिर दियो उसैलाई कसरी कारवाही गरोस्? जबसम्म टाउकोमा बस्ने टाउकेहरूको टुप्पी समातेर रिङ्ग्याउन सक्ने शक्ति सांसदहरूसँग हुन्न, तबसम्म नेपालमा भ्रष्टाचार 1 रोकिन्न, 2 रोकिन्न र 3 रोकिन्न। तर नेपालका सांसदहरू नै नेताका गोठाला छन्। नेकपाका सांसदले ओली र प्रचण्डको सम्पत्तिको बारेमा संसदको कुर्सी तोड्ने र काङ्ग्रेसका सांसदले देउवाको सम्पत्तिको बारेमा कुर्लने अवस्था नआएसम्म केही हुन्न।
अख्तियारले कर्मचारीलाई तह लगाउन सक्ला यदि संसदले नेता र मन्त्रीलाई तह लगाउन सके भने। तर नेपालमा त्यस्ता सांसद कहिले चुनिएर जालान् त खै? प्रचण्ड, ओली र देउवा र तिनका वरिपरिका केही नेताको पार्टीमा यस्तो पकड छ कि उनीहरूको विरोधमा सांसदले चुँ पनि गर्न सक्दैनन्। चुनावको टिकट तिनै नेताको दयाले पाउनुपर्छ अनि तिनका विरोधमा कसरी बोलुन्? त्यसैले लास्टमा आएर अड्किन्छ चुनावको टिकट कसले पाउँछ र को सांसद बनेर जान्छ भन्नेमा। नेताले चुनावको टिकट टीका लगाएर दिने प्रथा भइन्जेल नेता निरङ्कुश नै भइरहन्छन् र निरङ्कुश शासन आफै भ्रष्ट हुन्छ। भ्रष्ट शासकले शासन गरेको देशमा स्वच्छ कर्मचारी र कार्यकर्ता खोज्नु मध्यरातमा सूर्यको उज्यालो खोज्नु जस्तै हो, केही हुनेवाला छैन।
हाम्रो पार्टी।
हाम्रो पार्टी।
हाम्रो पार्टी राम्रो पार्टी आयो जीवन साथी, हाम्रो पार्टी राम्रो पार्टी आयो जीवन साथी। यो देशलाई मिलिजुली लगाउँ माथि माथि, यो देशलाई मिलिजुली लगाउँ माथि।